भूपेन्द्र बडुवाल मृत्यु प्रकरण। भूपेन्द्र बडुवाल मृत्यु प्रकरणले नयाँ मोड लियो। दर्शकबिन, पछिल्लो समयमा भूपेन्द्रका साथी मिडियामा आएर कडा चेतावनी दिएका छन्। नवीन रावललाई ओपन च्यालेन्ज दिएका छन्। पुलिस प्रशासनको सातो खाइदिएका छन्। यदि पुलिस प्रशासनले अपराधी पक्रन सक्दैन भने हाम्रो जिम्मा दिनुहोस्, हामी अपराधीलाई खोज्छौँ। यदि हामीले अपराधीलाई खोज्यौँ भने, यदि हामीले अपराधीलाई भेट्यौँ भने हामीले कानुनी दायरामा ल्याउँदैनौँ, सिधै भूपेन्द्रलाई जसरी मारेको थियो त्यसै गरी मार्छौँ भनेर चेतावनी दिएका छन् र नवीन रावललाई ओपन च्यालेन्ज पनि दिएका छन्। सक्छस् भने अगाडिबाट छुरा रोप, पछाडिबाट रोप्ने काम नगर, सक्छस् भने सिंगल सिंगल आइज भन्दै कडा चेतावनी पनि दिएका छन्। दर्शकबिन, पुलिस प्रशासनले 9 दिन बित्दा पनि भूपेन्द्रको हत्यारा अझै पक्रन सकेको छैन। दर्शकबिन, यस घटनामा इन्सपेक्टरका भाइ पनि सामेल भएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, यस घटनामा राजनैतिक चलखेल पनि भएको उनका साथीहरूले बताएका छन्। दर्शकबिन, नवीनको ग्याङ नेताहरूले चलाएको पनि पछिल्लो समयमा खुल्नमा आएको छ। राजनीतिबाटै यो ग्याङ चलेको पछिल्लो समयमा खुलेको छ। भूपेन्द्रका साथीले भनेका छन्, यदि नवीन रावल बाँच्यो भने, यदि पुलिस प्रशासनले नवीन रावललाई यत्तिकै छाड्यो भने मेरो मृत्यु पनि निश्चित छ र भूपेन्द्र जस्ता धेरैको मृत्यु निश्चित छ भन्दै उनले पुलिस प्रशासनलाई सुझाव पनि दिएका छन्। त्यसैले दर्शकबिन, नवीन रावल जसरी भए पनि पक्राउ गर्नै पर्छ र नवीन रावललाई जन्मकैदको सजाय पनि दिनुपर्छ भन्दै उनले पुलिस प्रशासनलाई भनेका छन्। पछिल्लो समयमा उनका बुबाले के भनेका छन्, पुलिस प्रशासन र उनका बुबाको मिलिमतो यस्तो भएको रहेछ, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भूपेन्द्रकी आमाले भन्छन्, मलाई पनि चाकु हानेर मारो, किन मेरो छोरालाई मात्रै मारेको भन्दै उनले कडा चेतावनी दिएकी छिन् र उनलाई सम्हाल्नै गाह्रो भएको छ। पछिल्लो समयमा पुलिस प्रशासनले कैलालीका सिद्धार्थ होटल नजिकैका सीसीटीभी फुटेजहरू हेऱ्यो कि हेरेन, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। पक्राउ परेका 9 जना हत्याराहरूले कस्तो किसिमको बयान दिएका छन्, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। जुन मुख्य खुकुरी हान्ने अपराधी हुन् उनी अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, यस विषयवस्तुलाई पनि जानकारी गराउनेछौँ। दर्शक पनि भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला र अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्र बडुवालको गत मंगलबार राति फिल्मी शैलीमा हत्या गरियो, तर एक साता बित्दा पनि प्रहरीले सो हत्याराको रहस्य फेला पार्न सकेको छैन। घरबाट बोलाएर घेरा हाली लखेटी लखेटी विभत्स तरिकाले भूपेन्द्रको हत्याको घटनामा उब्जिएका प्रश्न अझै आन्तरिक नै रहेका छन्। घटनालाई प्रहरीले गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहेको कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले बताएका छन्। घटनाको कारण अझै खुल्न सकेको छैन उनले बताएका छन्। किन र कसले हत्या गर्यो, घटनाका पछाडि व्यक्तिगत कुरा वा सामूहिक के कुरा थियो, कसैको योजनामा हत्या गरिएको हो कि कुनै कुरा पनि खुल्नमा आएको छैन, प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिएका छन्। संगठित गिरोहको लडाई हो या व्यक्तिगत भनेर पनि प्रहरीले अनुसन्धान गरिरहेको उनले बताएका छन्। इलाका प्रहरी कार्यालय टिकापुर, जिल्ला प्रहरी कार्यालय कैलाली र प्रदेश प्रहरी कार्यालयको टोली अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धान गर्न सीआईबीको प्राविधिक टोली पनि सोमबारदेखि त्यहाँ छानबिन गरिरहेको छ। सूक्ष्म रूपमा अनुसन्धानका लागि प्रहरी निरीक्षकको नेतृत्वमा केन्द्रीय अनुसन्धान ब्युरोको सीआईबीको प्राविधिक टोली आइपुगेको पनि उनले जानकारी दिएका थिए। टिकापुर लम्की क्षेत्रमा गुण्डा युवाहरू संगठित रूपमा अपराधका क्रियाकलाप गरिरहेको रहस्य खुलेको छ। यी गुण्डा समूहको सम्बन्ध काठमाडौँका गुण्डासँग जोडिएको उनले बताएका छन्। लम्की नगरपालिका लम्कीका नवीन रावल र टिकापुरका जयेन्द्र शाहीका दुई सामूहिक संगठित रूपमा क्रियाशील रहेको जानकार पाएको पनि उनले बताएका छन्। यी दुई समूहका युवाले खुल्ला खुल्ला हतियार बोक्ने गरेको पछिल्लो समयमा खुल्नमा आएको छ र उनीहरूले प्रहरी कार्यालयलाई नै मामा घर बनाएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, यस्ता हत्यारालाई कस्तो किसिमको कारवाही होस् भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। दर्शकबिन, यो फलोअप रिपोर्ट तपाईँहरूको लागि। दर्शकबिन, कैलालीको लम्कीचुहामा भूपेन्द्र मृत्यु प्रकरणको नयाँ रहस्य खुलेको छ। दर्शकबिन, हत्यामा संलग्न इन्सपेक्टरका भाइ पनि सामेल भएको पछिल्लो समयमा खुल्नमा आएको छ। को हुन् त इन्सपेक्टरका भाइ जसले भूपेन्द्रको हत्या गर्नमा सघाएका थिए वा संलग्न थिए? के कारणले घटेको थियो त घटना? यस्तो योजनाले घटना घटाएका रहेछन्। भूपेन्द्रका ठुला बुवाले खुलाए यति ठुलो रहस्यमय कुराहरू। दर्शकबिन, कसरी योजना बनाएका थिए, कुन समूहले योजना बनाएको थियो? दर्शकबिन, भूपेन्द्रलाई भूपेन्द्रका मामा पर्ने नवीन रावलले मामा भान्जाको ग्याङ फरक भएको छ भान्जा, तिमी मेरो ग्याङमा आउनुपर्छ भनेका थिए। तर भूपेन्द्रले म यसो गर्दैन मामा, म अब विदेश जान्छु, विदेश गएर आफ्नो परिवारलाई खुसी दिन्छु, म अब गुन्डागिर्दी गरेर यहाँ बस्न सक्दैन भनेका थिए। त्यसै रिसले नै नवीन रावलले भूपेन्द्रको ज्यान लिएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, पछिल्लो समयमा प्रहरीले सीसीटीभी फुटेजहरू पनि हेर्दै गएको छ। प्रहरीले केही प्रमाणहरू गोप्य पनि राखेको छ। दर्शकबिन, यस घटनामा इन्सपेक्टरका भाइ पनि सामेल भएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्ता हत्यारालाई कस्तो किसिमको कारवाही होस् भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, लागौँ आजको पुरा भिडियोतर्फ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवाल हत्या प्रकरणमा प्रहरी निरीक्षक इन्सपेक्टरका भाइ पनि संलग्न रहेको आरोप लागेको छ। हत्या प्रकरणमा फरार रहेका 7 जना मध्ये एकजना इन्सपेक्टरका भाइ पनि रहेको प्रहरी स्रोतले बताएको छ। प्रहरीको फरार सूचीमा मदन साईको नाम पनि छ। साई प्रहरी इन्सपेक्टरका भाइ रहेको खुलेको छ। यस्तै फरार सूचीमै रहेका अर्का साई पनि प्रहरी इन्सपेक्टरका आफन्त रहेको खुलेको छ। हत्या प्रकरणमा प्रहरीले हालसम्म 9 जनाले पक्राउ गरेको छ। अन्य 7 जना फरार छन्। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा धारिलो हतियार प्रहार गरेर बडुवालको हत्या गरेको प्रहरीले दावी गर्दै आएको छ। रावल हाल फरार छन्। आर्यन देवकोटा 20 वर्षीय धीरज शाही, लम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर पक्राउ परिसकेका छन्। यस्तै टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले, 26 वर्षीय रोशन शाह र लम्कीचुहा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रमाथि आर्यन देवकोटाले चाकु प्रहार गरेको देखिएको छ। हत्याको कारण अझै प्रहरीले खोल्न सकेको छैन। भूपेन्द्रका साथी दिपेशका अनुसार भूपेन्द्रले अन्तिम अवस्थामा फोन गरेर मलाई बचाउन आइज भनेर बोलाएका थिए। यो घटनामा योजनाबद्ध रूपमा गरिएको थियो। लम्की नगरपालिका निवासी भूपेन्द्रको टिकापुरमा भएको घटनामा मृत्यु भयो। दिपेशले यो रातिमा उनीहरूले बोलाएको ठाउँमा नजाऊ भनेर भनेका थिए, तर उनले मैले चिनेका मान्छे छन्, म बचाउँछु भनेर लिएर गएका थिए। तर उनीहरूले योजना अनुसार झुक्क्याउँदै शिव मन्दिरको बाटो हुँदै केराबारीमा पुगे। त्यहाँ कपिलले आफ्नो लोकेसन नै फेला पारेनन् अनि फर्कन लागेको बेलामा केराबारीमै अर्को समूहका युवाहरूले घेरा हालेर खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यस घटनामा प्रहरीको भाइ समेतको मिलिमतो देखिएको छ। दुईजना हत्याराहरू प्रहरीका आफन्तहरू र भाइ पर्ने पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, यस घटनामा प्रहरी लगायत सम्पूर्ण नेताहरूको पनि मिलिमतो जस्तो देखिएको छ। अहिले 8-9 दिन पुगिसक्यो भूपेन्द्रको मृत्यु भएको, तर पनि भूपेन्द्रले अझै न्याय पाएका छैनन्। दर्शकबिन, यस विषयवस्तुमा सम्पूर्ण नेपालीहरूले आवाज उठाउनुपर्छ। भूपेन्द्रलाई जसरी भए पनि न्याय दिनै पर्छ। भूपेन्द्रका बुबाले प्रहरीको पनि यस घटनामा मिलिमतो छ भनेपछि कैलालीका प्रहरीको गयो सातो। भूपेन्द्रका बुबासँग प्रहरीको यस्तो सहमति भएको रहेछ। दर्शकबिन, कैलालीमा भूपेन्द्रको मृत्यु भइसकेपछि अहिले त्यहाँ एकदमै तनावग्रस्त उत्पन्न भएको छ। भूपेन्द्रको मृत्यु भएको 7 दिन पुगिसक्यो, अझै पनि भूपेन्द्रले न्याय पाएका छैनन्। मुख्य अपराधी लगायत 7 जना अझै पनि फरार रहेका छन्। दर्शकबिनहरू, अहिले ती 7 जना कहाँ छन् त? प्रहरीले किन अझै पनि पक्राउ गर्न सकेको छैन त? कतै प्रहरी त यस घटनामा मिलिमतो गरेको छैन? दर्शकबिन, भूपेन्द्रको मृत्यु भएको ठाउँको सीसीटीभी फुटेज किन चेक गरिएन त? दर्शकबिन, अहिलेको समयमा चोक चोकमा सीसीटीभी क्यामेराहरू राखिएको हुन्छ।